दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर साथ दिनुहोला। अब भने मुख्य समाचार। प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेल विरुद्ध सर्वोच्च अदालतले दियो एकाएक यस्तो आदेश। 10,000 रुपियाँ जरिमाना र 1 वर्ष जेल सजाय हुन सक्ने स्थिति भएको जिकिर। के केपी शर्मा ओलीको पद धरापमै परेको हो त? के पद जाँदैछ त? यसको पुरा जानकारी। शेरबहादुर देउवाले भने बजेटका कतिपय कुराहरू चित्त बुझेको छैन। शेरबहादुर देउवाले नै सरकारको विरोध गर्न थालेपछि सरकार धरापमा, एकातिर सरकार धरापमा, अर्कोतिर सर्वोच्च अदालतको यस्तो आदेश। त्यो भइसकेका 15 जनाको नाममा काठमाडौँको ओडाले बाँडे सामाजिक सुरक्षा भत्ता। काठमाडौँमा पानी पर्यो, गर्मीबाट राहत। विदेशमा विभिन्न देशमा पठाइदिन्छौँ भन्दै रकम ठगी गर्ने 4 जना पक्राउ। एमाले प्रदेश सांसद ठाकुर विरुद्ध भ्रष्टाचारको मुद्दा दायर, अब पद जाने जिकिर। शंकास्पद लागु औषध कारोबारी पक्राउ गर्न प्रहरीले टोखामा गोली चलायो। औषध कारोबारी समात्न गोली प्रहार, प्रहरी सहित 4 जना घाइते। नेपाल र विप्लवसँग पार्टी एकताको छलफल भइराखेको छ। नेकपा एमाले पार्टीभन्दा ठूलो पार्टी बनेर देखाउँछौ, पुष्पकमल दाहाल प्रचण्ड। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पनि भ्रष्टाचारको आरोप। बालेनले विदेश भ्रमणमा बेरुजी रकम 52,54,000 रुपियाँ अख्तियारले बोलायो। अपहेलना मुद्दामा सर्वोच्चले माग्यो प्रधानमन्त्री र अर्थमन्त्रीको लिखित जवाफ। रासोपाले संसदमा गृहमन्त्रीको राजीनामा माग गरेपछि रवि लामिछानेको सरुवा कागज नै रोकेर बसे गृहमन्त्री रमेश लेखक व्यक्तिगत इख निकाल्दै। अब भने पुरा समाचार। अवहेलना मुद्दामा सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेलसँग लिखित जवाफ माग गरेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले हालेको रेटमा आज प्रारम्भिक सुनवाई गर्दै न्यायाधीशद्वय तिलक प्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासले लिखित जवाफ माग्ने आदेश गरेको छ। 2078 सालको बजेटमा खनिजजन्य वस्तुको निकासी खोज्न व्यवस्था सर्वोच्चले खारेज गरिदिएको थियो। विगतमा खारेज भएको त्यही प्रावधान आगामी आर्थिक वर्षको बजेटमा राखेपछि त्रिपाठीले प्रधानमन्त्री एवं अर्थमन्त्रीलाई विपक्षी बनाएर अदालतमा अपहेलनाको मुद्दा दर्ता गरेका थिए। त्रिपाठी अहिले व्यवस्था विगतको अदालतले गरेको परामर्शको खिलाफमा रहेको भन्दै अपहेलना मुद्दा दायर गरेका हुन्। उनले 24 घण्टाभित्र प्रम र अर्थमन्त्रीलाई अदालतमा उपस्थित गराएर बयान लिन र उक्त बयानमा कार्यान्वयनको रोक लगाउन माग गरेका छन्। साथै उनले 1 वर्ष कैद र 10,000 रुपियाँ जरिमाना सहित भविष्यमा सार्वजनिक पद धारण गर्न निम्ति अयोग्य घोषित गर्न पनि माग गरेका छन्। 52 लाख रुपियाँ अनियमितता गरेको भन्दै बालेन शाहलाई अख्तियारले बोलाएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनको विदेश भ्रमणको क्रममा 52 लाख रुपियाँ भन्दा बढी अनियमितता भएको खुलासा भएको छ। विभिन्न समयमा विदेश भ्रमण जाँदा उनले अनियमिततामा सो रकम खर्च गरेको महालेखा परीक्षकको प्रतिवेदनमा 2082मा औल्याइएको छ। प्रतिवेदनमा भ्रमण खर्च बापत कुल 52,54,077 रुपियाँ 75 पैसा खर्च देखिएको र अधिकांश भुक्तानी नियमसङ्गत नदेखिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। भ्रमणमा संलग्न कर्मचारीको मनोनयन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सचिवबाट हुनुपर्नेमा सो प्रक्रियाको पनि पालना नभएको प्रतिवेदनमा उल्लेख गरिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले ल्याएको बजेट कतिपय कुरामा आफूलाई चित्त नबुझेको बताएका छन्। नेपाली कांग्रेस केन्द्रीय आपूर्ति तथा उपभोक्ता विभागले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा देउवाले अहिलेको नेपालको अवस्थालाई हेर्दा सरकारले ल्याएको बजेटका कतिपय कुरामा आफू र पार्टीलाई चित्त नबुझेको बताएका छन्। उनले नेपाल भारतको खुला सीमाका कारणले तस्करी हुने गरेको भन्दै कडाई गर्न जरुरी रहेको धारणा राखेका छन्। सभापति शेरबहादुर देउवाले सुनको आयातलाई पूर्ण रूपमा खुल्ला गरे, लुकीछिपी ल्याउने क्रम बन्द गर्नुपर्ने उल्लेख गरे। भ्रष्टाचार नियन्त्रणका लागि संवैधानिक आयोग विद्यमान रहेकाले यसलाई प्रभावकारी बनाएर भ्रष्टाचार न्यूनीकरण गर्नुपर्ने धारणा राखेका छन्। उद्योगपतिहरूले उद्योग खोल्न, व्यापारीले व्यापार गर्ने कुरालाई सरकारले सहयोग गर्नुपर्ने उनको भनाइ रहेको छ। काठमाडौँ महानगरपालिकाको विभिन्न वडा कार्यालयले मृत्यु भइसकेका 15 जनाको नाममा सामाजिक सुरक्षा भत्ता वितरण गरेको खुलेको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदनबाट सो कुरा खुलेको हो। मृत्यु भइसकेका 15 जनालाई 2,35,592 रुपियाँ भत्ता वितरण गरेको महालेखा परीक्षकले जनाएको छ। महालेखाले सो रकम असुल गर्न पनि निर्देशन दिएको छ। सामाजिक सुरक्षा भत्ता वितरण कार्यविधि 2077 को बुँदा नम्बर 9 मा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको योग्यता सम्बन्धमा व्यवस्था गर्न साथै सामाजिक सुरक्षा नियमावली 2076 को नियम 13 मा सामाजिक सुरक्षा भत्ता पाइरहेका व्यक्तिको नाममा हटाउने र उपनियम 4 मा ऐन विपरीत हुने गरी भत्ता लिएको पाइएमा सरकारी बाँकी सरह असुल उपर गर्नुपर्ने व्यवस्था गरेको छ। त्यस्तै मंगलबार दिनभरको उखर माउलो गर्मीले आक्रान्त बनेको काठमाडौँ उपत्यकामा साँझ पख भएको वर्षाले सर्वसाधारणलाई राहत मिलेको छ। वर्षासँगै तापक्रममा गिरावट आएपछि मौसममा शीतल बनेको छ। मंगलबार दिउँसो काठमाडौँको अधिकतम तापक्रम 30 डिग्री सेल्सियससम्म पुगेको थियो। साँझ पख परेको पानीले तापक्रम घटाएर 28 डिग्री सेल्सियसमा झारिदिएको छ। जल तथा मौसम विज्ञान विभागले बुधबारदेखि हल्का वर्षाको सम्भावना रहेकाले पनि जनाएको छ। केही समय यता वर्षा हुन नसक्दा उपत्यका, तराई, मधेस लगायत अधिकांश स्थानमा तापक्रम बढ्ने क्रम रहेको महाशाखाले जानकारी दिएको छ। महाशाखाका मौसमविद प्रतिमा मानन्धरले हाल देशको पश्चिमी र मध्य भूभागमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको तथा कोशी प्रदेशको अधिकांश भूभागमा मनसुनी वायुको प्रभाव रहेको जानकारी दिए। मनसुनी हावा सक्रिय हुन नसकेका कारणले नेपालको पूर्वी भागमा भित्रिएको मनसुन देशभर फैलिन समय लागिरहेको छ। हाल वर्षा नहुँदा गर्मी पनि बढेको छ, तर आज कोशी, बागमती तथा लुम्बिनी प्रदेशका केही जिल्लाहरूमा हल्का वर्षा भइराखेको छ। उनले भने बुधबारदेखि भने उपत्यका लगायत विभिन्न स्थानमा वर्षाको सम्भावना छ। बादल पनि लाग्ने हुँदा बुधबारदेखि बिस्तारै तापक्रम घट्नेछ। मानन्धरका अनुसार आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियससम्म पुगेको छ भने भैरवा, धनगढी र नेपालगञ्जको अधिकतम तापक्रम 41 डिग्री सेल्सियससम्म पुगेको छ। त्यसैगरी आज दिपायलको अधिकतम तापक्रम 39 डिग्री सेल्सियससम्म पुगेको छ। सिमरा, जनकपुर, विराटनगरको अधिकतम तापक्रम भने 38 डिग्री सेल्सियससम्म पुगेको छ। सांसद ठाकुर विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियारले उनी लगायत 15 जनामाथि ठेक्का पट्टामा भ्रष्टाचार गरेको आरोपमा मुद्दा चलाएको हो। धनुषा क्षेत्र नम्बर 3 को खबाट निर्वाचित ठाकुर एमालेका सांसद रहेका छन्। गाउँपालिका 15 शैय्याको अस्पताल निर्माण गर्दा भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मध्य प्रदेशका सांसद दिपेन्द्र कुमार ठाकुर सहित भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारले उनी लगायत 15 जनामाथि ठेक्का पट्टामा भ्रष्टाचार गरेको आरोपमा मुद्दा चलाएको हो। धनुषा क्षेत्र नम्बर 3 को खबाट निर्वाचित ठाकुर एमालेका सांसद रहेका छन्। अख्तियारले उनीहरू सबैमाथि 6 करोड 79 लाख रुपियाँ बिगो माग दावी गरेको छ। धनुषाको अरोही गाउँपालिकाले 15 बेडको अस्पताल निर्माणका लागि 24 करोड 43 लाख रुपियाँ भन्दा धेरैको लागत अनुमान तयार गरेको थियो। 12 करोड 35 लाख रुपियाँको प्रस्ताव पेश गर्ने प्रतिष्ठान धुलीखेल एक्सिस एसियन जेबी संयुक्त उपक्रमलाई ठेक्का दिनुपर्नेमा 19 करोड 14 लाख रुपियाँको प्रस्ताव पेश गर्ने लुम्बिनी एडिक्सन जेबीलाई छनौट गरेर भ्रष्टाचार भएको अख्तियारले दावी गरेको छ। प्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंक बीच असल सम्बन्ध स्थापित गरी वित्त र मौद्रिक नीतिको संयमन मार्फत अर्थतन्त्र सुधार गर्नुपर्नेमा जोड दिनुभएको छ। काठमाडौँमा आज आयोजित पूर्व मौद्रिक नीति छलफल कार्यक्रममा अर्थमन्त्री पौडेलले सरकारले ल्याउने आर्थिक तथा वित्तीय नीति र केन्द्रीय बैंकले ल्याउने मौद्रिक नीतिबीच सामञ्जस्यता तथा सम्भाव्य समान उद्देश्य प्राप्तिका लागि केन्द्रमा राखेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ। अर्थतन्त्रको हरेक सूचकहरू सकारात्मक हुँदाहुँदै पनि बजार चलायमान हुन समस्या देखिनुको पछाडि कतै न कतै वित्त नीति तथा मौद्रिक नीतिबीच संयमन अभाव रहेको हुन सक्नेतर्फ ख्याल गरेर राष्ट्र बैंकको मौद्रिक नीतिमा परिमार्जन गर्ने अपेक्षा रहेको उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपाल आयातको भरमा टिकेको दावी गरेका छन्। पार्टीको आपूर्ति तथा उपभोक्ता विभाग बजेट सम्बन्धी छलफल कार्यक्रममा बोल्दै नेपालले मान्छे बाहेक केही पनि निर्यात गर्न नसक्ने जस्तो अवस्था आइसकेको दावी गरेका छन्। उनले सरकारले व्यापार गर्ने होइन, उद्योग खोल्ने होइन, उद्योगपतिले उद्योग खोल्ने, व्यापारीले व्यापार गर्ने कुरा हो, सरकारले सहयोग गर्ने मात्र हो, हाम्रो पार्टीले सहयोग गर्छ। उनले उद्योगी र व्यापारीलाई आवश्यक सहयोग गर्न सरकार तयार रहेको बताए। उनले थपे, हाम्रो देश ठूला दुई देशको बीचमा छ, त्यसैले उत्पादन राम्रो नहुन सक्छ, कसैले क्वालिटीमा जान सक्यो भने हाम्रो कुरा बिक्छ, उनले बताएका छन्। सर्वोच्च अदालतको न्यायाधीशमा 3 जनाको नाम सिफारिस भएको छ। मंगलबार बसेको न्याय परिषदको बैठकले एकजना वरिष्ठ अधिवक्ता र दुईजना उच्च अदालतका मुख्य न्यायाधीशलाई सर्वोच्चको न्यायाधीशमा सिफारिस गरेको जानकारी प्राप्त भएको छ। त्यस्तै सूचना सञ्चार तथा सूचना प्रविधि मन्त्रालयकी सचिव राधिका अर्यालले मन्त्रालयको कार्य सम्पादनमै समस्या देखेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित योग प्रशिक्षण कार्यक्रममा बोल्दै उनले मन्त्रालय अन्तर्गत केही कार्यालयले वर्षौंदेखि काम गर्न नसकेको स्थिति अझै सुधार नहुँदा कार्य सम्पादनमै जोखिममा परेको खुलासा गरेका छन्। सञ्चार मन्त्रालय कार्य सम्पादनको हिसाबले अलिकति होइन राम्रै जोखिमको अवस्थामा छ। सचिव अर्यालले भनिन्, विगत केही वर्षदेखि केही कार्यालयले हरेक हिसाबले काम गर्न नसक्ने अवस्था आएको थियो, अहिले पनि त्यही असर केही ठाउँमा देखिएको छ। कार्यक्रममा योगको महत्त्वको उल्लेख गर्दै उनले योगले मानिसले आफूभित्रको सम्बन्ध बुझ्न सघाउने बताएका छन्। हामी अरू सबैलाई चिन्छौँ तर आफूलाई चिन्न छाड्छौँ। उनले पनि हाम्रो सम्पर्क बाहिरी दुनियाँसँग छ तर राम्रो छ हुन्छ, तर आफूभित्रको कनेक्टिभिटी कमजोर हुन्छ, त्यसलाई जोड्ने काम योगले गर्दछ उनले दावी गरेका छन्।